हाम्रो राजा हाम्रो देश।
राष्ट्रिय झण्डा बोकेका हजारौं मानिसहरू सडकमा भन्छन्, राजा आऊ देश बचाऊ, नारायण हिटी खाली गर, हाम्रो राजा आउँदैछन्। एउटा राजा हटाएर सयौं छोटे राजा आए, देशलाई कंगाल बनाए भन्दै यति बेला काठमाडौँको मुटुमा जनप्रदर्शन गरिएको छ। राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्देन, संयोजक डाक्टर धवल शमशेर राणा लगायतका नेताहरू बबरमहलबाट बाइक हाँक्न सुरु गर्छन्। हजारौं मोटरसाइकल सहित राप्रपाका नेता लगायतको र्याली नारायण हिटी दरबार परिसरमा अगाडि आइपुग्छ। दरबार मार्गको महेन्द्र शालिग अगाडि उभिएर आन्दोलन परिचालन समितिका संयोजक डाक्टर धवल शमशेर राणाले राजतन्त्र पुनर्स्थापना गरेरै छाड्ने उद्घोष गरे।
राष्ट्रमा राजा सहितको प्रजातन्त्र ल्याउनको लागि यो गणतन्त्र, यो संघीयता, यो धर्मनिरपेक्षलाई समाप्त गर्नको लागि सम्पूर्ण यो बागमती प्रदेशका सबै कार्यकर्ता मित्र र यो अभियानमा जुट्नुभएका सबैलाई म राष्ट्रिय प्रजातन्त्र पार्टीबाट, आन्दोलन परिचालन समितिबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु। मित्रहरू, यो जन आन्दोलन 3 को घोषणा हो। हाम्रो आन्दोलन शान्तिपूर्ण रहनेछ। हामी आर्मी, पुलिस, सशस्त्रसित लड्न जाने होइन। यिनी सबै पनि नेपाली हुन्। हामी लाखौँको सङ्ख्यामा काठमाडौँमा चैतको महिनामा जनता उतारेर हामी यो सत्ता, यो व्यवस्था र यो अवस्था परिवर्तन गर्नको लागि हामी अगाडि बढेको छौँ। आज तपाईँहरूले देखिहाल्नुभयो, दुर्गा प्रसाई पनि समर्थन जनाउन आउनु भएको छ। अरू सबै राजावादी, राष्ट्रवादी, हिन्दूवादी, सनातन धर्म सापेक्ष यो देशमा चाहनेहरू, भ्रष्टाचार विरोधीहरू, गणतन्त्र विरोधीहरू सबै एक ठाउँमा आउनको लागि म विनम्र अनुरोध र आह्वान गर्न चाहन्छु। यो चैत महिनामा बारबारको लडाइँ गरेर यो देशलाई पुनः उन्नति र प्रगतिको बाटोमा यो नेपाललाई नेपाल अधिराज्य र सनातन धर्म सापेक्ष हिन्दू राष्ट्र बनाउनको लागि तपाईँहरूको सबैको साथ र अनुरोध यो आन्दोलन परिचालन समितिले गर्दछ। धन्यवाद। जय राजा, जय जनता। हाम्रो राजा हाम्रो देश, हाम्रो राजा हाम्रो देश, हाम्रो राजा हाम्रो देश।
दरबार अगाडि राजावादीहरू राजा ल्याउने उत्सव मनाइरहेका थिए। सरकार भने बन्दुकको नालसहित नारायण हिटी घेरेर बसिरहेको थियो। दरबार मार्ग परिसरमा राजा ल्याउने प्रदर्शनलाई लक्षित गर्दै ठूलो सङ्ख्यामा जनपद र सशस्त्र प्रहरीहरू परिचालन गरिएका थिए। यसअघि पोखरा र बुटोलमा भव्य जनप्रदर्शन गरेका राजावादीहरूले आज भने काठमाडौँको मुटुमै, त्यो पनि राजाले छोडेको दरबार अगाडि नै आफ्नो शक्ति देखाए। राजा ज्ञानेन्द्रले प्रजातन्त्र दिवसका दिन आफू सक्रिय हुने सन्देश जारी गर्नु र राजावादीले नारायण हिटीमै विशाल प्रदर्शन गर्नुलाई राजनैतिक जानकारहरू सामान्य राजनैतिक घटना मात्रै मान्न तयार छैनन्। त्यस्तै राजावादीको प्रदर्शनमा उत्रिएका युवादेखि वृद्ध समेतले आफूहरू राजा ल्याएरै छाड्ने बताउँछन्।
व्यवस्था नेपाल र नेपालीको होइन, हामीले बुझिसकेका छौँ। नेपाली जनताहरूको तपाईँको आँखाको पट्टी र कानको ठेडी खुलिसकेको छ। यो नेपाल र नेपालीको व्यवस्था राज संस्था पुनर्स्थापना गर्नको निमित्त हामी निरन्तर छौँ।
उनीहरू देशमा राजा नहुँदा राजा हटाएर आएका छोटे राजाहरूले देशलाई बर्बाद बनाइसकेको बताउँछन्। पछिल्लो समयमा केपी ओलीको नेतृत्वको सरकार भएपछि नै जनताहरूमा थप निराशा छाएको छ। आफ्ना अपराधी नै भए पनि बचाउने र अरू निर्दोष भए नि फसाउने नियतका कारण पनि आम नागरिकहरू निराश छन्, जसका कारण राजालाई विकल्पको रूपमा हेरिएका छन्। राज संस्था ल्याएरै छाड्ने उद्घोष गरेका अभियन्ता दुर्गा प्रसाई लगायतका विभिन्न अभियन्ता र विभिन्न व्यक्तिहरूको आजको र्यालीमा सहभागिता थियो। के देशमा साँच्चीकै राज संस्था आउला त? त्यो भने हेर्न बाँकी छ। उज्यालो मिसन.कमका लागि विपिन खड्का, काठमाडौँ।